श्रीमतीले के भने भनेदेखि, भन्यो भने तपाईँलाई नराम्रो लाग्छ होला, तर तपाईँको बुवा खासमा ठिक मान्छे होइन नि। तपाईँको बुवाले चाहिँ यस्तो यस्तो गर्दाखेरि यसरी यो कुरा बोल्नुभयो, त्यो कुरा मलाई ठिक लागेन नि। तपाईँ आफै सोचेर हेर्नुहोस् त, यस्तो यस्तो बेलामा यस्तो बोल्नु त राम्रो हो त भन्दा उसले भने त ठिकै हो। अब श्रीमतीको कुरा कसरी विश्वास नगर्ने? अब बुवा चाहिँ नराम्रो हो भनेर विश्वास गर्नलाई के गर्नुपर्छ भने एकदम गाह्रो पर्छ यहाँ, केटाहरूलाई लास्ट गाह्रो हुन्छ यो बेलामा। अब श्रीमतीको कुरा नपत्याउने कसरी, बुवाले त्यसो गर्नुभयो त्यस्तो बोल्नुभयो भनेर होइन। अब यतापट्टि के छ भने मैले मेरो उमेरदेखि बच्चादेखिबाट बुवालाई देख्दै आएको छु, त्यो बच्चालाई त्यो देखेको आधारमा मैले एउटा बुवाको चित्र बनाएको छु यहाँ मनमा, हो नि त। मेरो बुवाको एउटा चित्र छ मेरो मनमा, तर श्रीमतीले के भन्दैछ, यो चित्रले कहिले गर्नै नसक्ने काम भन्दैछ, उल्टो काम भन्दैछ। अब श्रीमतीको विश्वास गर्नु कि मेरो मनको जुन एक्सपिरियन्स छ यति लामो वर्ष कि त्यसको विश्वास गर्नु, कन्फ्युजनमा परियो। ठिकै छ, बुढो मान्छे हो, यस्तो हुन्छ कहिलेकाहीँ, टेन्सन नलियो, अब सटिया 60 पुग्यो, सटिया जाते हैं लोग होइन, विभिन्न कुरो भयो, छोडिदेऊ भनेर भने। फर इक्जाम्पल, फेरि समय बितेको, फेरि समय बितेको होइन। के भयो भनेदेखि के भन्छ श्रीमतीले फर इक्जाम्पल भनेदेखि त्यो केटालाई, तपाईँको आमा ठिक लागेन मलाई भन्यो भने तपाईँलाई नराम्रो लाग्छ होला होइन, तर यस्तो यस्तो भएको थियो, यसो हुने बेलामा तपाईँको आमाले यस्तो बोल्नुभयो, त्यसरी बोल्दाखेरि मलाई चित्त दुख्यो, अनि आमाले कसरी यस्तो बोल्न सक्नुहुन्छ कसैको बारेमा, उहाँको पनि त छोरी छ, विभिन्न कुरा। अब समस्या के भनेदेखि आमालाई मैले देखेको कति वर्ष भयो, म जति वर्ष बाँचेको छु त्यति वर्ष भयो। आमाको मेरो मनमा के छ अरे, बुवाको जस्तै चित्र छ, मेरो आमा चाहिँ यस्तो हो भन्ने मेरो मनमा चित्र छ कि छैन, एउटा चित्र छ नि त। अब त्यो चित्रले जिन्दगीमा गर्नै नसक्ने काम उसले भन्दैछ। अब यत्रो वर्षमा आमाले जुन गर्नुभयो मेरो अगाडि, त्यो सबै नाटक हो कसरी भन्ने? अब उसको कुरो नपत्याउँ भने अब घरबार सबै छोडेर आएछ मै भनेर, फर इक्जाम्पल श्रीमती, त्यो केटाको श्रीमती, अब उसको कुरा कसरी नपत्याउने भनेपछि त समस्या भयो नि त, कसरी नमान्ने? भनेपछि त्यो केटा र केटीको चाहिँ गडबड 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 हुँदै गएछ। त्यसरी गडबड हुँदै गएपछि श्रीमानले के भनेछ भने अब सधैँको यो गडबड टेन्सन सुनिरहनु भन्दा, अब केटाहरूको मनमा सोचाइ यस्तो हुन्छ नि त, सधैँ यो टेन्सन ग्याङ ग्याङ गर्नुभन्दा बरु छुट्टै राखिदिन्छु, कमसेकम यो टेन्सन त समाधान भयो, कमसेकम घरमा आएर अनुहार त हेर्नु परेन नि, हैँगे परेको जहिले पनि दिमाग खराब बनाउने, त्यस कारणले गर्दा बरु छुट्टै रुम लिन्छु भनेर अब आमा बाउलाई के भन्ने, मिलाउनु पऱ्यो भने मेरो अफिस यता छ, मेरो उता छ, यो काम छ, त्यो काम छ, यसो हामी रुम लिएर त्यहाँनिर बस्छौँ भनेर भन्यो, रुम लिएर छुट्याएर गयो। अब तपाईँको त्यो केटाको चाहिँ मनमा खुसी छ ऊ केटा, आमा बाउलाई छोड्दाखेरि दुःख लागिरहेको छ, तर खुसी के कुराको छ भने कमसेकम अफिसबाट आएपछि अब घरमा शान्ति हुने भयो, अब ठिक छ भन्ने सोचाइ भयो। फेरि एक दिन के भयो भनेदेखि अफिसको साथीहरू तपाईँले बोलाउनु भयो खानासाना खानलाई। अब साथीहरू चाहिँ खानासाना खायो अरे गए, तपाईँ त पुरै खुस, ए राम्रो खाना पनि बनाएछौ होइन, सबै मिठो, सबैजना खुसी भएर गयो, तपाईँ त पुरै खुसी। यसो हेर्छु फेरि ठस्छ, लौ अब के भयो फेरि? त्यसो हुँदाखेरि के हुन्छ, साथीले भन्छ भने तपाईँको त्यो साथी जुन आउनुभएको थियो उहाँले यस्तो गर्नुभयो, अनि त्यो साथीको श्रीमतीले यता हेर्नुभयो, अनि त्यसले त्यता हेरेमा त्यसले त्यता हेर्नुभयो, त्यताबाट यसरी आवाज चल्यो, अब जे पनि भनिदिने होला, त्यसरी आवाज चल्यो भनेर अब टेन्सन। अब कस्तो भयो भने त्यो श्रीमतीलाई चिन्नुभन्दा अगाडिबाट चाहिँ तपाईँले त्यो साथीलाई चिन्नुहुन्थ्यो। त्यसो भइसकेपछि त त्यो साथीको आनी बानी व्यवहार तपाईँलाई सबै थाहा छ नि, तपाईँको विचारमा तपाईँलाई थाहा छ नि, सबै त कसको बारेमा कसलाई थाहा हुन्छ र, जेनरल तपाईँलाई थाहा छ जस्तो लाग्छ। अब त्यो साथीले गर्दै नगर्नु पर्ने काम उसले गर्यो भनेर भन्दैछ, अब के गर्ने? अब अर्कोपल्ट फेरि उसलाई खाना खान बोलाउनु भयो त भएन, आफू उसकोमा खाना खान जानुभयो त भएन, अब त्यो त्यत्तिकै पर हुँदै गयो। भनेपछि जब 5 महिना 2 महिना 3 महिनाबाट सुरु भएको यो कथा जब 5 वर्ष 6 वर्ष बितिसक्यो नि, कस्तो अनुभव भयो श्रीमानलाई एक दिन झल्यास भनेदेखि आमा बाउसँग आउने जाने कम छ, दाजुभाइसँग देउरानीले यसो भने जेठानीले यसो भने भनेर दाजुभाइसँग पनि रिलेसनसिप राम्रो छैन, छिमेकीहरूमा पनि यो दिदीले यो गर्यो, यो दाइले यो दाइले चाहिँ यसो भन्नुभयो भनेर छिमेकीसँग पनि राम्रो छैन। अफिसमा जाउँ भने जहिले कहिलेकाहीँ खाना खान आउने, सँगै कहिलेकाहीँ रमाइलो गर्ने साथीसँग पनि मेरो राम्रो छैन। म त सबैजनाबाट छुट्टिसकेँ त, आज यो भोलि त्यो पर्सि त्यो भन्दा भन्दा म त सबैजनासँग छुटेर टोटल्ली एक्लो भइसकेँ त। अब त गल्ती रहेछस् त यस्तो भनेर भनौँ भने तपाईँको 5 वर्ष तपाईँले त्यो उसँग बिहा गरिसक्नुभयो, मेबी बच्चा भइसक्यो, मेबी विभिन्न कुरो भइसक्यो, तपाईँको लाइफमा त अब साँच्चै भन्दा उही नै बाहेक कोही पनि छैन, बोक्सी नै भए पनि के गर्ने?
भनेको कुरो बुझ्नुभयो? सबै कुरा उसले छुट्यायो भनेर तपाईँलाई थाहा छ, तर समस्या के छ भने ऊ बाहेक अरू कोही छैन नि त, फेरि उसले नै गरेर छुट्याइसक्यो नि त। मैले यो श्रीमतीको बारेमा कुरा गरेँ हो त? हो त? हो त? होइन नि, होइन नि। गिटार बजाउनु हुन्थ्यो, अनि गिटार बजाउने बेलामा दुई स्टिक हानेर बजाउँदाखेरि के हुन्थ्यो? मजा आउँथ्यो, गीत पनि राम्रो गाइरहेको जस्तो लाग्थ्यो आफूलाई, होइन? त्यस्तो लाग्थ्यो हो। फुटबल खेल्नुहुन्थ्यो, फुटबल खेल्नुभन्दा अगाडि गोटी खाइदिनुहुन्थ्यो, अथवा केही कुरा तपाईँले गर्नुहुन्थ्यो, त्यो गर्नुभन्दा अगाडि तपाईँ त्यसो गरिदिनुहुन्थ्यो, सुत्नुभन्दा अगाडि एक एक प्याक हान्नुहुन्थ्यो। विभिन्न कुरासँग जोडेर तपाईँले त्यो चिजलाई प्रयोग गरे हो नि, होइन र? विभिन्न साथीहरूसँग म रमाइलो हुन्छ, न्यु इयर हो, दसैँ हो, विभिन्न बहानाहरू अनि विभिन्न ओकेजनहरूमा तपाईँले त्यो चिज प्रयोग गरे हो नि। तर अब सिचुएसन कस्तो आइसक्यो भनेदेखि आज मेरो गिटार बजाउने जुन हबी थियो, गिटार बजाउनु राम्रो हबी हो मेरो विचारमा, किनभने तपाईँ 60 वर्ष 70 वर्षको पुग्दासम्म पनि त्यो चिज तपाईँसँग रहिरहन्छ नि त, त्यो चिज तपाईँबाट लिन सक्दैन नि त कसैले। त्यो भएर चाहे किताबै पढ्ने, चाहे चित्र जे पनि हबी राख्नु राम्रो हो, किनभने एकदमै लङ टर्मको साथी हो क्या त्यो, होइन? त्यही कारण गिटार बजाउनु राम्रो जस्तो लाग्छ मलाई, म आफू बजाउने भएर पनि हो है। आज गिटार गयो, भोलि किताब पढ्ने बानी गयो, पर्सि साथीहरूसँग कम्युनिकेसन गर्ने बानी गयो, अनि एउटा गयो उता, एउटा एउटा जाँदाखेरि अनुभव भएन कि त्यो श्रीमानलाई जस्तै गरी आज आमासँग कुरो बुझ्नु ठिकै छ भन्दा अनुभव भएन कि, ए आज बाउ कुरा चित्त बुझेन ठिकै छ भन्दा अनुभव भएन कि। तर जब सबैतिर भत्किसक्यो नि तब आएर सोद्धाखेरि त यसले गर्दाखेरि मेरो सबै कुरा लुट्यो भनेर उसले जब बुझ्छ नि त्यतिखेर त अलरेडी लेट भइसक्यो नि त, होइन र? होइन र? भनेको के भनेदेखि आज तपाईँले प्रयोग गर्नुभयो, गिटार बजाउन मजा आयो, रोमान्टिक गफ गरेर मजा आउँछ दारू खाएपछि, विभिन्न तपाईँको कुराहरू छ। तर आज भोलि पर्सि निको पर्सि गर्दा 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 के भइसक्यो भनेदेखि नि अब त त्यही बाहेक केही पनि बाँकी छैन नि, त्यो राक्षसनी बुढी जस्तै भनेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन? त्यही एउटा पदार्थ बाहेक तपाईँसँग केही पनि बाँकी रहेन नि। रिलेसनसिप बिग्रेकै हो नि, बिग्रेकै हो नि। तपाईँ जसरी बाहिर जाने, एक्टिभ हुने, जे जे तपाईँको त्यो कुराहरू, त्यो कुरामा फरक परेकै हो नि, इज्जतमा फरक परेको हो नि, विभिन्न कुरामा फरक परिसक्यो। मर्दै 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 अब त्यो मात्रै बाँकी हुने अवस्थामा हामी पुग्छौँ नि। अहिलेसम्म त त्यही हुँदै आएको छ नि, अहिलेसम्म त्यही हुँदै आएको छ।